राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनामुक्त हुने दिनसम्म नेपालमा एउटा स्पष्ट राजनीतिक दृश्य देखिन्थ्यो। केपी शर्मा ओलीको पुनरागमन, जेनजी आन्दोलन र सरकार बीचको सम्झौता र नेपाली कांग्रेसका नेताहरूको समेत अभिव्यक्तिले देशमा संसद पुनर्स्थापना बाहेक अर्को विकल्प नरहेको संकेत गरिरहेका थिए। तर रवि लामिछाने थुनामुक्त भएसँगै त्यो दृश्य अचानक बदलियो। आज नेपाल फेरि चौबाटोमा पुगेको छ। एकातिर प्रतिनिधि सभा निर्वाचन, अर्कोतिर संसद पुनर्स्थापना, त्योभन्दा पर वर्तमान संविधान खारेज गरी अन्तरिम संविधानको माग र राजाको पुनरागमन। राजनीतिक दलहरू मात्रै होइन, सडक र अदालत पनि यी यस्तै बहसको केन्द्रमा छन्। अब प्रश्न उठ्छ, के यही परिदृश्यमा चुनाव सम्भव छ कि नेपाल फेरि अर्को आन्दोलनतर्फ धकेलिँदैछ? आजको भिडियोमा हामी यही कुटिल राजनीतिक खेल, सत्ताको राजनीति र सम्भावित परिणामहरूलाई सम्झिने प्रयास गर्छौं। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो उपयोगी लागेमा लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सनुहोला। नेपाल हिमाल लोकतन्त्र र निरन्तर राजनीतिक संक्रमणको देश। जेनजी आन्दोलनको पीडाबाट निस्किन नपाउँदै आज यो देश फेरि एकपटक इतिहासको संवेदनशील मोडमा उभिएको छ। एकातिर चुनाव, अर्कोतिर संसद पुनर्स्थापना र त्योभन्दा पर अन्तरिम संविधान र राजतन्त्र पुनरागमनको बहस। पुस 3 गते केपी शर्मा ओली पुनः एमाले अध्यक्षमा निर्वाचित हुनु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनामुक्त हुनु, जेनजी आन्दोलनका अगुवाले माग पूरा नभएसम्म चुनाव हुन नदिने चेतावनी दिनु र प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गर्नु, यी लगायतका घटनाक्रमले संसद पुनर्स्थापना गरेर संविधान संशोधन गर्ने मार्गमा नेपाल अघि बढेको देखिएको थियो। फाल्गुन 21 गतेको चुनाव अनिश्चित बन्दै गएको थियो, तर रवि लामिछाने थुनामुक्त भइसकेपछि चितवन काठमाडौँको पार्टी कार्यालय र प्रधानमन्त्रीसँगको भेटघाटको दृश्यले राष्ट्रिय स्वतन्त्र पार्टी फाल्गुन 21 गते चुनाव हुनै पर्ने पक्षमा दह्रो तरिकाले उभिएको दृश्य स्पष्ट छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी पहिलादेखि नै चुनावको मिति परिवर्तन गर्न नहुने चेतावनी दिँदै आएका छन्। यसमा देशको सबैभन्दा पुराना र लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठकले नै औपचारिक निर्णय गरेर फाल्गुन 21 गतेको चुनावमा भाग लिने र देशको राजनीतिक निकासका लागि चुनाव एकमात्र विकल्प भएको ठहर गरेर अघि बढिरहेको छ। सत्ताबाट बाहिरिएको एमाले जेनजी आन्दोलनलाई आधार बनाउँदै संसद पुनर्स्थापनाको मागसहित सर्वोच्च अदालत पुगेको छ। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रपति रामचन्द्र पौडेल लिखित जवाब पेश गरिसकेका छन्, तर अन्तिम फैसला अझै बाँकी छ। यही बीच केपी शर्मा ओली र उनकी पत्नी कांग्रेस सभापति शेरबहादुर देउवाको घरमै पुगेर भेटघाट गर्छन्। त्यसपछि कांग्रेसका निवर्तमान सांसदहरू पनि संसद पुनर्स्थापनाको माग गर्दै अदालत पुग्छन्। यो संयोग मात्र कि गहिरो राजनीतिक समझदारी? त्यसको परिणाम कांग्रेसका निवर्तमान सांसदहरू पनि संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाईमा कारण देखाउ आदेश भइसकेको छ। अब अहिले कांग्रेस र एमालेका अधिकांश निवर्तमान सांसदहरूको हस्ताक्षर सहित सर्वोच्च अदालतमा पूरक रिट निवेदन दर्ता गराएको अवस्थामा के हुन्छ? यसमा मधेसवादी दल लोकतान्त्रिक समाजवादी पार्टी पनि जोडिएका छन्। औपचारिक रूपमा निर्वाचनमा भाग लिने निर्णय गरिसकेका कांग्रेस संसद पुनर्स्थापनाको पक्षमा गएको स्पष्ट देखिन्छ। कांग्रेस नेता शेखर कोइराला पनि फाल्गुन 21 गते चुनाव हुन नसकेको अवस्थामा संसद पुनर्स्थापनाको विकल्प नरहने अभिव्यक्ति दिइरहेका छन्। तर सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको पक्षमा फैसला गरिदिएको अवस्थामा जेनजी तथा राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नेता, कार्यकर्ता, समर्थकहरूले अदालतको मर्यादा बाँकी राख्ला, किनकि यसअघि सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई फर्काइदिएपछि अदालतको गरिमामा नै आँच आउने गरी विरोध भएको थियो, जसको प्रतिवादमा न्यायाधीश समाज नै उत्रिनु परेको थियो। यसअघिको घटनाबाट उनीहरू सच्चिएला भन्ने आशा गरौं, तर यो परिदृश्यमा सर्वोच्चले संसद पुनर्स्थापना गरिदिए अदालतको गरिमा जोगिन सक्ला कि सकिँदैन भन्ने जटिल प्रश्न कायमै रहन्छ। जेनजी आन्दोलन अब एउटै छैन। एक धार चुनावको विपक्षमा, अर्को धार संविधान नै खारेज गरेर अन्तरिम संविधान ल्याउने पक्षमा। मिराज ढुङ्गाना, रक्षा बम जस्ता अनुहारहरू आन्दोलनलाई अझ चर्काउँदैछन्। अर्कोतिर दुर्गा प्रसाई, राप्रपा र राजावादी शक्तिहरू राजा सहितको व्यवस्था फर्काउने एजेन्डा बोकेर सडकमा छन्। नेपालको सडक अब बहसको होइन, टकरावको संकेत दिन थालेको छ। यही परिदृश्यमा एमालेका नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओली पुनः कांग्रेस सभापति शेरबहादुर देउवासँग भेटघाट गरेकोले अनेकौं शंकाहरू उब्जाइदिएको छ। यी सबै घटनाक्रमले नेपालको राजनीतिक अहिले फेरि फाल्गुन 21 गते निर्वाचन, संसद पुनर्स्थापना गरी संशोधन गरेर भए पनि संविधान जोगाउने, अन्तरिम संविधान घोषणा गर्ने र राजा फर्काउने चौबाटोमा देश उभिएको देखिन्छ। यसले देश पुनः राजनीतिक संकटमा फस्दै फेरि अर्को आन्दोलनको संघारमा पुगेको देखिन्छ। यो सबैको पछाडि देशमा शक्ति केन्द्रहरू खुल्ला रूपमा खेलिरहेको स्पष्ट संकेतहरू देखिन्छ। यही परिदृश्यमा पछिल्लो समय एमसीसी को समाचारहरू मिडियाहरूमा प्रमुखताका साथ आइरहेकोबाट पनि अनेकौं शंकाहरू उब्जाइरहेको छ। अब देशको राजनीतिक मोड कतातर्फ लिन्छ भन्ने अनुमान लगाउन अब सबैको लागि कठिन बन्दै गएको छ। वर्तमान संविधान जोगाउने कि फाल्ने मार्गमा देशको राजनीति अघि बढेको दृश्य स्पष्ट बन्दै गएको छ। लोसपा पनि संसद पुनर्स्थापनामा जोडिएकोबाट सम्पूर्ण मधेसवादी र पहिचान पक्षधर पनि यही कित्तामा उभिने सम्भावना पनि बढ्दै गएको छ। कांग्रेस, एमाले, मधेसवादी, पहिचान पक्षधर संसद पुनर्स्थापना गरेर संविधान जोगाउन चाहन्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी, प्रमुख जेनजी समूह, बालेन, नेपाली कम्युनिस्ट पार्टी फाल्गुन 21 गतेको निर्वाचनपछि प्राप्त हैसियतको आधारमा संविधान चलाउने दाउमा देखिन्छ। अर्कोतिर शक्ति केन्द्रहरूको आडमा सुरु भएको केही जेनजी समूह, दुर्गा प्रसाई, राप्रपाहरूको आन्दोलनले तत्काल संविधान खारेज गरेर अन्तरिम संविधान घोषणा गराउनेतर्फ आन्दोलन चर्काउने मार्गमा अघि बढिरहेको छ। प्रधानमन्त्री सुशीला कार्की पनि शान्तिपूर्ण रूपमा चुनाव गराएर सहज र सुरक्षित रूपमा सत्ता हस्तान्तरण गरी इतिहास रच्ने दाउमा छिन्। अर्कोतिर संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरी जेनजी सहितको सर्वपक्षीय सरकार गठन गरेर शान्तिपूर्ण भयरहित वातावरणमा चुनाव सम्पन्न हुनुपर्ने राजनीतिक लाइन तीव्र रूपमा अघि बढिरहेको पनि अवस्था छ। त्यसका लागि शक्ति केन्द्रहरू गम्भीर छलफलमा जुटेको समेत देखिन्छ। सरकारले फाल्गुन 21 गते चुनाव गराउने जोडबल गरिरहे पनि देशको शान्ति सुरक्षा, प्रहरीको घटेको मनोबल र एमाले अध्यक्ष केपी ओलीलाई काठमाडौँ उपत्यका बाहिर जान नहुने सरकारको निर्देशनले चुनावका लागि सबभन्दा ठूलो तगारो देखिएको छ। सरकारले देशभरि टोलदेखि केन्द्रसम्म सबभन्दा बलियो संगठन रहेको पार्टीका अध्यक्षलाई प्रतिबन्ध लगाएर कस्तो चुनाव गराउन खोजेको भन्ने प्रश्न उठिरहेको छ। यो विषयले चुनावी माहौल बिगारिरहेको छ। यदि सरकारले यही माहौलमा चुनाव गराउन खोजेकै हो भने निष्पक्ष चुनावको प्रश्न पनि उठ्ने जोखिम उत्तिकै छ। भयरहित वातावरणमा चुनाव गराउन कारागारबाट फरार भएका कुख्यात अपराधीहरू अझै फरार छन् भने प्रहरीको लुटिएको हतियार पनि सबै फिर्ता ल्याउन सकिएको छैन। यसले चुनावी सुरक्षा चुनौती थपिएकै छ। सबभन्दा ठूलो प्रश्न आम नागरिकलाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने प्रहरीको घटेको मनोबल अझै सबल हुन सकेको छैन। प्रहरीको समाजमा शान्ति सुरक्षाका लागि नियमित गस्ती, पेट्रोलिङ, सुरक्षा जाँच जस्ता गतिविधि अझै सुरु भइ नसकेको अवस्थामा शान्तिपूर्ण चुनाव हुनेमा पनि प्रश्न उठ्नु स्वाभाविक हो। अर्को यो अवस्थामा चुनाव भए राष्ट्रिय स्वतन्त्र पार्टी ठूलो दल बनेर आउने तर संविधान संशोधन गर्ने हैसियत प्राप्त हुन नसक्ने अवस्था पुराना राजनीतिक दलले बुझेका छन्। देशको मिश्रित निर्वाचन प्रणाली कुनै एउटा दललाई बहुमत प्राप्त हुनै नसक्ने संरचना भएकोले देश झन जटिल मोडमा पुग्ने दलहरूको बुझाइ छ। अर्को राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठूलो दल बनाउनका लागि राजनीतिक दलहरू सती नजान अनेकौं दाउ लगाउने निश्चित छ। यो सबैको बीच अर्को गम्भीर खेल पनि भइरहेको छ। जेनजी आन्दोलनको क्रममा दमन गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायत नेतालाई छानबिनको दायरामा ल्याउने र त्यसले कांग्रेस एमालेलाई आन्दोलनमा उत्रिन बाध्य पार्ने खेल पनि भइरहेकै छ। झन त्यो भन्दा पनि खतरनाक खेल के भने भदौ 23 गतेको आन्दोलन जेनजीको र 24 गते देशभरि आगजनी गरेर विध्वंस मचाउनेलाई दुई अलग अलग कित्तामा राखेर छानबिन हुनुपर्ने स्वर एकातिर उठिरहेको छ भने अर्कोतिर जेनजीहरूसँग सरकारले जेनजी आन्दोलन प्रकरणमा आन्दोलनकारीलाई कुनै कारवाही नगर्ने सम्झौता गरिरहेको अवस्था छ। यसमा पनि सबैको आफ्नै बुझाइ छ। भदौ 23 गतेको आन्दोलन जेनजीको भएको तर भदौ 24 गतेको विध्वंसात्मक गतिविधि जेनजीको हैसियत बाहिरको विषय भएकोले त्यसको छानबिन हुनै पर्ने आवाज चर्को बन्दै गएको छ। यी सबै परिदृश्यले देश अत्यन्तै जटिल मोडमा पुगेको देखिन्छ। यदि फाल्गुन 21 गते चुनाव पनि भएन र संसद पनि पुनर्स्थापना नभएको अवस्थामा के हुन्छ भन्ने प्रश्नले अर्को संवैधानिक संकट देशमा निम्तिने जोखिम उत्तिकै छ। त्यो अवस्थामा वर्तमान संविधानको औचित्य स्वतः समाप्त भएर जाने र अन्तरिम संविधान ल्याउने कोर्समा देशको सत्ता राजनीति अघि बढाउने खेल पनि भइरहेको छ। त्यसैले देशमा यति धेरै खेल भइरहेको अवस्थामा देशको अस्तित्व नै संकटमा पर्ने हो कि भन्ने आशंका पनि उब्जाइरहेको छ। अर्को बंगलादेशमा भएको परिवर्तनको आन्दोलनमा नेतृत्व प्रदान गरेका युवाको हत्या घटनाले झन जेनजी युवाहरूलाई पनि सशंकित बनाइदिएको छ। यसले पनि अर्को खतराको संकेत बुझ्नु आवश्यक देखिएको। यो परिदृश्यमा देशका सबै शक्ति एकजुट भएर देशको अस्तित्व रक्षा, जेनजी आन्दोलन लगायतका आन्दोलनमा शहादत प्राप्त गरेका शहीदहरूको सपना पूरा गर्न सबैले एकपटक गम्भीर भएर सोच्नै पर्ने अवस्था आएको छ। देशमा भइरहेको अनेकौं खतरनाक खेलहरूले देशकै अस्तित्व संकटमा पर्ने जोखिम निम्त्याइरहेकोबाट सबै सचेत हुनु आवश्यक छ। त्यसैले सबै राजनीतिक दल, घटक, समूह, जेनजी तथा आम नागरिक सचेत हुनु आवश्यक छ। नेपाल आज दल रोजिरहेको छैन, यो व्यवस्था जोगाउने कि भत्काउने निर्णय खोजिरहेको छ। इतिहासले भन्छ, राज्य संकटमा परेको बेला पहिले अस्थायित्व, पछि सुधार। समय गलत भयो भने सही विचार, सही निर्णय पनि विनाशकारी साबित हुन्छ। नेपालका लागि प्रश्न अब को प्रधानमन्त्री बन्छ भन्ने होइन, राज्यको अस्तित्व रहन्छ कि रहँदैन भन्ने हो। उत्तर अब नेताहरूले मात्र होइन, सडक, अदालत र मौन नागरिकहरूले तय गर्नेछ। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरेर बताउनुहोस्। भिडियो लाइक र सेयर गरिदिनुहोस्। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।